सेवारो सबै साथीहरूमा मेरो च्यानलमा स्वागत छ। अनि आज पनि सदा झैँ नयाँ भिडियो र नयाँ रेसिपीको साथमा म आइसकेकी छु। अनि आजको रेसिपीमा चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ अन्डा र आलुको मिक्सबाट बनाउन सकिने रेसिपी। यो रेसिपी चाहिँ हामीले बनाउँदाखेरि चाहिँ घरैमा पाउन सकिने सामग्रीहरूबाट चाहिँ छिटो र मिठो तरिकाले बनाउन सकिने भएकोले हजुरहरू पनि ट्राई गर्नुहोला। र यो वृद्ध बच्चा जो कोहीले पनि खान एकदम सजिलो र बच्चाहरूले चाहिँ एकदम रुचाउने परिकारमा एक पनि हो यो। अनि यो परिकार चाहिँ हामीले खाजा खाना जेको रूपमा जेसँग पनि लिन सकिन्छ। यसको लागि चाहिँ मैले यो रेसिपी बनाउनु लागि चाहिँ मैले यहाँ लिएकी छु दुईवटा अन्डा। यसलाई चाहिँ हामीले मजाले मिक्स गर्नुपर्छ र हाम्रो बाहिर सेल र रानी भाग छ, मजाले यसलाई चाहिँ फिट्नुपर्छ, देख्न सक्नुहुन्छ। अनि अर्को भने मैले यहाँ आलु लिएको छु। आलुलाई चाहिँ मैले बोइलिङ गरेर सबै तासिसकेको छु र यहाँ मिक्सर मसिनो बनाउनु पर्ने भएको कारणले चाहिँ मैले यहाँ कोरेसो गर्दैछु। कोरेसो गर्दा चाहिँ कस्तो हुन्छ भने आलुको गिर्खा गिर्खा डल्लो डल्लो बस्दैन नि त, त्यसले गर्दा चाहिँ यसको डो राम्रो बनिन्छ। त्यही भएर म चाहिँ कोरेसो गर्दैछु। हामीले चाहिँ सबै यसलाई मजाले गर्नुपर्छ। देख्न सक्नुहुन्छ आलु चाहिँ एकदम मिन भइसकेको छ। अब भने म यहाँ थोरै तेललाई राख्दैछु। हजुरहरू घिउ छ भने घिउलाई राख्न सक्नुहुन्छ अथवा तेललाई राख्न सक्नुहुन्छ। अब तेल र यो जुन आलु मिक्स भएको छ मजाले मिक्स गर्नुपर्छ। अलिकति टाइमिङ लाग्छ, तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ डो एकदम मजाले बनिसकेको छ। अब भने म यहाँ जो मिक्स गरेर राखेको अन्डाको घोललाई चाहिँ यहीँ राखेर चाहिँ मिक्स गरिदिँदैछु। हामीले चाहिँ अन्डाको घोल र यो आलुको जुन मिन बनाएको छु त्यसलाई चाहिँ मजाले घोल्नुपर्छ। त्यसको साथमा चाहिँ यहाँ स्वादअनुसार नुन राखिदिउँ। हजुरहरूसँग कालो नुन छ भने कालो नुन राख्नु सक्नुहुन्छ, एकदम टेस्टिलो बनाउँछ त्यसले स्मेललाई। हाम्रो चाहिँ यहाँ सबै अन्डा र आलुको मिक्स यति भइसकेको छ। अब भने म यसमा मैदालाई एड गर्न गइरहेको छु। मैदाको साथमा मैले कालो जिरालाई पनि राखेको छु। कालो जिराले चाहिँ एकदम टेस्टी बनाउँछ नि त, अनि यसको बास्ना पनि मिठो आउने भएकोले मैले यहाँ देख्न सक्नुहुन्छ मैदाको साथसाथमा मैले कालो जिरालाई पनि राखिदिएको छु थोरै। छैन भने नराख्नुहोस्, छ भने राख्नुहोस्। यो कालो जिरा चाहिँ जो तेलमा चाहिँ फ्राई भयो भने एकदम टेस्टिलो बनाउँछ नि त। अब भने हामीले फेरि पनि यो सबै जति पनि मिसाएको छौँ हामीले आलु, अन्डा, यो मैदा, हामी सबै यसलाई चाहिँ मजाले मिक्स गरेर चाहिँ एउटा डो बनाउनु पर्छ। गिलो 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 खाले डो बनाउनु पर्ने भएकोले चाहिँ तपाईँहरूसँग ज्यादा भयो भने थोरै पानी राख्न सक्नुहुन्छ, ज्यादा चाहिँ हुँदैन, किनभने हाम्रो यो अन्डाको चाहिँ जो सेल्सले चाहिँ पानीको काम गर्छ नि त। हाम्रो डो चाहिँ लगभग लगभग रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीले 10 मिनट जति चाहिँ छोपेर राख्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई बनाउनु लागि चाहिँ हामीले यहाँ प्लास्टिकको आवश्यकता पर्ने भएको हुन्छ र जसमा चाहिँ हामीले खाने तेल अथवा रिफाइन तेल राखेर चाहिँ वरिपरि सबै प्लास्टिकमा चाहिँ फैलाउनु पर्ने हुन्छ। डो चाहिँ गिलो हुने कारणले चाहिँ सबै प्लास्टिकमा टालिने भएकोले हामीले यसरी सबै तेल चाहिँ छर्नुपर्छ। अब भने हामीले डोलाई चाहिँ यसरी रोटीको सेप दिनुपर्छ। रोटीको सेप बनाउँदाखेरि चाहिँ बाक्लो पातलो जस्तो चाहनुहुन्छ तपाईँहरूको इच्छा अनुसार। पातला बनायौँ भने चाहिँ हामीले अलिकति छिटो पाक्ने र मोटो बनायौँ भने चाहिँ अलिकति ढिलो पाक्ने, तर खाँदा चाहिँ पातला भन्दा पनि मोटो चाहिँ मिठो हुन्छ है, किनभने वान बाइटमा हामीले यसरी खाँदाखेरि मुखभरि आएको चाहिँ एकदम आनन्द फिल हुन्छ र पेट पनि छिटो अगाउने भएको कारणले चाहिँ हामीले बाक्लो रोटी राख्यौँ भने चाहिँ मिठो हुन्छ खाँदाखेरि। एकचोटि टोक्दाखेरि नै हामीले एक पिस खाँदाखेरि नै हामीलाई पेट फुल्ली हुन्छ नि त, त्यही भएर बाक्लोको चाहिँ अलिकति आनन्द हुन्छ खानुमा चाहिँ। अनि यसको साथमा चाहिँ मैले यो माथिबाट चाहिँ बोइल गरेको अन्डालाई चाहिँ कोरेसो गरेर राखिदिँदैछु। हाम्रो यो परिकारमा चाहिँ मिठास आउनुको कारण नै यही भित्र लगाइने किमाहरूबाट नै हो आउने। त्यही भएकोले तपाईँहरू जति सक्नुहुन्छ यहाँ राख्नुहोस् किमाहरू। मैले चाहिँ यहाँ चिकनलाई पनि राखेको छु। चिकन चाहिँ मैले हल्का फ्राई गरेर मसिनो गरेर पिसलाई राखिदिएको छु र माथिबाट धनियाँ पत्ता र क्यारोटलाई पनि राखिदिएको छु। क्यारोट पनि बोइलिङ गरेर चाहिँ कोरेसो गरेको यो। अनि माथिबाट चाहिँ सानसानो पिस गरेर मैले यहाँ बटरलाई राखिदिएको छु। अनि हामीले चाहिँ यो चिकनलाई चाहिँ फ्राई गरेर चाहिँ मसिनो मसिनो पिस गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामीले यसरी खाँदा पिस पिस खाँदाखेरि चाहिँ मजाले केस्रा केस्रा आउने भएकोले चाहिँ टेसिलो, त्यसै टेसिलो माथि मिठो आउने भएको कारण तपाईँहरूले चाहिँ चिकनलाई राख्नुहोस्। अनि यसरी मिलाएर हामीले यसलाई चाहिँ फोल्ड गर्नुपर्ने हुन्छ। बिस्तारै फोल्ड गर्दै मिलाउँदै हामीले चाहिँ थिच्दै बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो परिकारको डिजाइन चाहिँ यसरी आएको छ। अब भने यसलाई हामीले तेलमा चाहिँ ताल्नुपर्ने हुन्छ। तेलमा ताल्दाखेरि चाहिँ हामीले तेल चाहिँ एकदम हाई हिटमा चाहिँ राख्नु हुँदैन, किनभने जति तेल हिट भयो त्यति बाहिर बाहिर मात्रै पाक्ने हुन्छ, भित्र पाक्नु टाइम लाग्ने भएकोले हामीले स्लो आँचमा चाहिँ पकाउनु पर्ने हुन्छ, एकदम धिमे आँचमा। यसरी नै मैले यहाँ अर्को पनि बनाउँदैछु। तपाईँहरू कतिवटा लिन सक्नुहुन्छ, आवश्यकता अनुसार बनाउनुहोस् होइन। यसरी हामीले चाहिँ ताल्दाखेरि चाहिँ बिस्तारै सानो आँचमा चाहिँ पल्टाउँदै पल्टाउँदै एकदम टाइम लगाएर बनाउनु पर्ने हुन्छ। फाइनली साथीहरू देख्न सक्नुहुन्छ आजको रेसिपी चाहिँ मैले लगभग रेडी बनाइसकेको छु। यो चाहिँ अब हामीले सर्भ गर्नको लागि रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ एकदम नरम करम क्रन्ची, नरम पनि क्रन्ची पनि, एकदम भित्र सबै ट्याप्पै त्यो जति पनि किमाहरूले चाहिँ ट्याप्पै भरेको छ र खाँदाखेरि चाहिँ एकदम मिठो आनन्द फिल आउँछ है यसरी बनाएर खाँदाखेरि चाहिँ। अनि हजुरहरूलाई चाहिँ आजको मेरो रेसिपी चाहिँ कस्तो लाग्यो? को को साथीहरूलाई यसरी बनाएर खानुभएको छ कमेन्ट गर्नुहोला। को को साथीहरूलाई खानुभएको छैन ट्राई गर्नुहोला र घरमा बच्चाहरू छ भने यसरी बनाएर दिनुहोला, एकदम मजाले खानेछ। यति भन्दै आजको मेरो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, बाई बाई साथीहरू।